नमस्ते गाइज, आज पनि तपाईहरुलाई धेरै धेरै स्वागत छ युट्युब च्यानल the नेत्र सोमा है त। आज हामी तपाईलाई चन्द्रागिरीको भिडियो देखाउनेछौँ गाइज। चन्द्रागिरीको केबुल कार र त्यहाँको वरिपरिको वातावरणको बारेमा देखाउनेछौँ। अहिले हामी ठ्याक्कै थानकोटमा छौँ गाइज। तपाईले देख्नुभएको छ यो बाटो भनेको थानकोटभन्दा अलि मुनतिरपट्टि बाटो हो। अब हामी सिधै यो बाटोदेखि तपाईको चाहिँ अगाडि जानेछौँ गाइज है त। भालेश्वर महादेवले हामी सम्पूर्ण नेपालीको रक्षा गरून् भन्न चाहन्छु गाइज। गाइज कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त गाइज।
लुगाहरू तपाईँको सबै कुराहरू यो चाहिँ एसेसरिजहरू तपाईँको लगाइसके पछाडि र बेल्टहरू यहाँबाट धेरै राम्रो महसुस हुनेछ है त। चन्द्रागिरी हिल आउनुभयो भने माइन्ड मेक गरेर आउनुहोस् कि जी फ्लाइङमा गर्नेछु भनेर ल माइन्ड मेक गर्नुहोस् अनि आउनुहोस्, गर्नै पर्छ नत्र मजा आउँदैन।
जिप लाइन त गर्नै पर्छ।
सत्य कुरा, एकदमै रमाइलो ठाउँ छ होइन। काठमाडौँभित्र यदि हुनुहुन्छ भने एकचोटि तपाईँ आउनै पर्छ यो ठाउँमा। ल हेर्नुहोस् यहाँको दृश्यहरू देख्दा लाग्छ रहर। यो चाहिँ काठमाडौँ सहरको तपाईँको चाहिँ दृश्य होइन। धरहरा पनि नजिकै लाग्दो रहेछ यहाँदेखि हेर्दाखेरि है त। आउनुहोस् एकचोटि र यहाँ चाहिँ आएर तपाईँको जिप फ्लाइङ गर्नुहोस् भनेर म तपाईँलाई एकदमै अनुरोध गर्न चाहन्छु। ल हाम्रो एकजना सर जाँदै हुनुहुन्छ यसमा। ल दाइ शुभयात्रा।
हस्, thank you.
ल दाइ है त। ल हेर्नुहोस् जाँदाखेरिको दृश्य होइन। ल हेर्नुहोस् यहाँ यसरी तपाईँको चाहिँ रमाउन आउने मानिसहरूको भिडभाड है चन्द्रागिरीमा। यहाँको भिडभाड, यहाँको अवस्था हामी सम्पूर्ण भिडियो देखाउनेछौँ तपाईँलाई है त। ल हेर्नुहोस् शनिबार भएर होला गाइस है, तपाईँ लाइन यति धेरै छ नि कुरै छोड्नुहोस् ल। यो माथि तपाईँको चाहिँ प्रवेश गर्दाखेरिको लाइन है त। यो चाहिँ प्रवेश गर्दाखेरिको लाइन मोटामोटी हामी अहिले 11 बजेको आसपासमा छौँ होइन। 11 बजेको आसपासमा तपाईँको चाहिँ यहाँको चाहिँ भिडभाड तपाईँ हेर्न सक्नुहुन्छ है। तलैसम्म लाइन छ, आज शनिबार भएर हुनसक्छ गाइस है त। ल गाइस है त, हामी टिकट काट्नको लागि त जाँदैछौँ है त। हामी टिकट काट्नेछौँ है। ल हेर्नुहोस् काउन्टर नम्बर 4 मा हामी छौँ यतिखेर है त। One way NPR 475। ल रेड लिस्ट हेर्नुहोस् है त, रेड लिस्ट। ल हेर्नुहोस् यो चन्द्रागिरी केबुल कारको तपाईँको चाहिँ हामी माथिपट्टि छौँ है त। यहाँदेखि तपाईँको हेर्दाखेरि वरिपरिको तपाईँको चाहिँ घना बस्ती र यो चाहिँ केबुल कारको। हामी इन्ट्रान्सको नजिक आइसकेको छौँ गाइस ल। हामी इन्ट्रान्सको नजिक छौँ होइन। हामी प्रवेश गर्दैछौँ भित्र तपाईँको चाहिँ अब एकछिनमा हामी प्रवेश गर्छौँ। प्रवेशद्वार हामी चन्द्रागिरी केबुल कारको भित्र चाहिँ प्रवेश गर्दैछौँ। र हामी तपाईँको चाहिँ ठ्याक्कै अब केबुल कारमा हामी जाँदैछौँ होला गाइस। केबुल कारमा जाँदैछौँ र हामी एकछिनमा केबुल कारभित्र हामी छिर्नेछौँ र त्यहाँदेखि तपाईँको चाहिँ हामी बिचमा गइरहेको तपाईँलाई पनि हामी त्यो भिडियो एकदमै मानिसहरूको भिडभाड धेरै छ है, हेर्न सक्नुहुन्छ है त। एकदमै है त तपाईँको चाहिँ केबुल कार हाम्रो नजिक आउँदै र हामी तपाईँको चाहिँ केबुल कारमा जाँदै गरेको अवस्था है त। हामी तपाईँको चाहिँ लाइनमा छौँ यतिखेर होइन। केबुल कार हाम्रो नजिक पुग्दैछ र हामी केबुल कारमा जाँदैछौँ गाइस। ओके ल फाइनली गाइस है त, हामी केबुल कारमा चढ्दैछौँ, हामी जाँदैछौँ है त, हामी जाँदैछौँ गाइस।
आनन्द देख्ने पाइएन।
र फाइनली गाइस हाम्रो चाहिँ अगाडि गइसक्यो ल।
फर्क न के भने
ल हेर्नुहोस् यो चाहिँ हाम्रो चाहिँ अगाडि।
परी
ओके कस्तो लागिरहेछ साथीहरूलाई?
एकदम
ठिक छ, ठिक छ, एकदम रमाइलो भइरहेछ नि।
सररररररर
ओके
यता भाइलाई एकदमै मजा आइरह, तर जे भयो नि होइन चढ्नु चाहिँ डिफिकल्ट भएको छ अलि।
सररररररर सररर परी यहाँ सरर यता हेरेर
आज तिमी केबुल कारमा चढिरहेका छौ यतिखेर के महसुस भयो तिमीलाई? ल भन,
के भन्नु त होइन, अब अलिअलि जे होस्
मनमा कुन प्रकारको भाइब्स आइरहेछ कि यतिखेर?
हेर
मानव पहिला चाहिँ रुममै बसिरहेको थियो, अलिक बोर लागिरहेको हुन्थ्यो होइन, जे होस् आज चाहिँ अलि फ्रिडम भएको फिल भइरहेको छ
फुल सबै बनाउनु सबै भिडियो।
वाउ धेरै नाइस।
एकदम।
र गाइज है त, यहाँदेखि तपाईँको चाहिँ काठमाडौँलाई हेर्नुहोस् है त, हामी ओह्रालोदेखि उकालो लाग्दैछौँ यतिखेर।
एकदम पिसफुल।
र यो केबुल कारको जुन बाटो छ, हामी यो बाटोदेखि जाँदैछौँ माथि। र यहाँदेखि तपाईँको चाहिँ देखिरहेको छ यो काठमाडौँको दृश्य है त।
आएको गएको सब बिस्तारले जान्छ नि, त्यही अहिले लाग्नु।
ल हेर्नुहोस्, एक प्रकारको कान बन्द बन्द भएको जस्तो महसुस छ।
ए नम्मा रुख अझ त पहिला
हेर्नुहोस्, यो बाटोहरू यसरी क्लियर गरेको रहेछ तपाईँको चाहिँ।
तल तल जङ्गल
ल हेर्नुहोस् है,
कति स्लोली गएको जस्तो नि यार।
उकालो हो नि त।
यो चाहिँ तपाईँको चाहिँ माथिदेखि तल
बुवा हजुर नबनाउनु, हजुरको छैन।
अझै मिलाउनु छ कि
झरिरहेको अवस्था है। ल हेर्नुहोस् है त,
जो खो जाएगा तो खो जाएगा यार।
फोटो
हामी माथि गइरहेको छौँ र केही साथीहरू तल झर्दै हुनुहुन्छ है त।
ड्याडी, हामी यहाँबाट तल गिऱ्यो भने के हाल्छ?
त्यो रुखमा समाउने ट्याप्पै।
ल हेर्नुहोस्, कति धेरै डब्बाहरू देख्दो रहेछ गाइस है त। ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 यता ओह्रालो झरेको।
यो मिलाउनु न।
र यहाँदेखि तपाईँको चाहिँ काठमाडौँको यो दृश्यहरू हेर्नुहोस् है त।
ओके ओके फेरि
यो काठमाडौँको दृश्य।
तो अपना फोन निकाल ले यार, बना ले।
तपाईँहरू कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ गाइस? यदि काठमाडौँ आउनुभयो भने एकचोटि आएर तपाईँले घुम्नै पर्ने ठाउँ, एकचोटि आएर तपाईँले केबुल कार चढ्नै पर्ने ठाउँ है त गाइस। यो चाहिँ
ए
आन्तरिक पर्यटकलाई वृद्धि गर्नको लागि, स्वदेश तथा विदेशी पर्यटकहरूलाई वृद्धि गर्नको लागि हाम्रो पनि एउटा सानो भूमिका रहनेछ भन्न चाहन्छु म।
छोरी कस्तो लाग्यो?
द नेत्र सोलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है त गाइज है त।
यो मिलाउँदैन नि कहिले आउँछ म।
यो हामी चन्द्रागिरी केबुल कार चढिसके पछाडि अब हामी भालेश्वर महादेवको मन्दिरमा दर्शन गर्न जानेछौँ होइन। ओके, र त्यो फ्रेन्डमा यतापट्टिबाट हेर्दाखेरिको यो दृश्य है त। ल हेर्नुहोस्, रिसोर्टहरू यहाँ एकदमै यता बाह्य तथा आन्तरिक पर्यटकहरू एकदमै तपाईँको चाहिँ यहाँ। ल हेर्नुहोस्, घुम्दा घुम्दै थकान यदि महसुस भएछ भने मजाले रेस्ट गर्नुको लागि है त,
परे जाने यहाँबाट फेरि त।
बस्नको लागि एकदमै रमाइलो ठाउँ छ तपाईँको चाहिँ। जिप फ्लाइङ सँगसँगै हाम्रो गुरुजी मूल पुजारी हुनुहुन्छ यहाँको चाहिँ है त, उहाँ चाहिँ गुरुजी। गाइस, यो सँगसँगै हामी भिडियोको अन्तिम अन्तिमसम्म पनि आइपुगेका छौँ होइन। तपाईँहरू कहाँदेखि यो भिडियोलाई हेर्दै हुनुहुन्छ गाइस है, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानल the नेत्र सोलाई, लाइक गरिदिनु होला यदि भिडियो मन परेको छ भने। अनि यदि काठमाडौँ आउने मौका पऱ्यो भने गाइस एकचोटि चन्द्रागिरी आउनु होला है त। धेरै टाढा पनि छैन, काठमाडौँदेखि नजिकै छ तपाईँको चाहिँ चन्द्रागिरी घुम्नै पर्ने ठाउँ छ है त। एकदमै चिसो मौसम, एकदमै राम्रो वातावरण है गाइस। एकचोटि चन्द्रागिरी आउनुहोला, घुम्नुहोला, आन्तरिक पर्यटनको विकास गर्दामा सहयोग पुगाइदिनु होला भन्न चाहन्छु गाइस है त। कस्तो लागिरहेको छ तपाईँलाई हाम्रो भिडियोहरू, जस्तो लाग्यो त्यस्तै कमेन्ट्स पनि लेख्नुहोला गाइस है त। हामी गाइस भगवानको दर्शन गर्दैछौँ ल।
टिकटकमा देख्थेँ सेम आज ननाच्ने फेस त सेम रहेछ फेस।
गुरु दर्शन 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 गुरु दर्शन।
ननाच्ने
फ्यान पनि रेगुलर भनौँ न होइन।
सबै फ्यान छन् अरे।
धन्य
विशेष फ्यान म हो कि
गुरु सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ। तपाईँसँग गफ गर्नु पुरै मन हो गुरु। ल गुरु आशीर्वाद
माला भन्छ यिनले, के माला हो?
ल।
माला त यहाँ त हुन्न, ए त्यस्तो त यहाँ माला चाहियो रहेछ।
हस् हस् हस्। हामीले दर्शन गरिसके पछाडि ल गाइस, हाम्रो गुरुजी होइन, सम्पूर्णले गुरुजीलाई देख्नुभएको छ। ओके गाइस होइन, देख्नुभएको हुनसक्छ। गाइस तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ आजको यो हाम्रो भिडियो हेरिदिनु भयो त्यसको लागि। र फेरि पनि हामी यस्तै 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 भिडियोहरू लिएर आउनेछौँ। द नेत्र सोलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। धेरै धेरै धन्यवाद छ।